पत्रकार माधव तिवारीले बिचौलिया पत्रकार गठबन्धनको पर्दाफाश गरेपछि पत्रकारिताको आडमा दलाली गर्नेहरूको रुवाबासे, समाज परिवर्तन गर्छु भन्नेहरूको समाजमा मुख देखाउने हुने भयो लाज। समाजलाई ऐना देखाउने पत्रकार आफै बिचौलियाको खल्तीमा नाच्न थाले भने देश कसले जोगाउँछ? सुन्दा अचम्म लाग्ला, तर सत्य यही हो। तपाईले दिनहुँ पढ्ने र विश्वास गर्ने ठूला मिडिया र तिनका सम्पादकहरू नै सेटिङ र भ्रष्टाचारका मौन हिस्सेदार बनेका छन्। यो भिडियो अन्तसम्म हेर्नुहोस्, किनकि आज हामी त्यो पर्दा च्यात्दैछौँ जसले लोकतन्त्रको चौथो अङ्गलाई दलालहरूको व्यापारिक अखडा बनाइरहेका छन्। कुरा 2079 सालको हो। देश निर्वाचनमा होमिएको थियो, आम नागरिकको ध्यान भोटमा थियो, तर त्यही मौका छोपेर राज्यको ढुकुटीमा रजाई गर्ने नियतले रातारात 7वटा लघु बिमा कम्पनीको लाइसेन्स बाँडियो। अचम्मको कुरा के भने राज्यको यत्रो ठूलो नीतिगत लुटमा नेपाली मिडिया किन मौन बस्यो? आज त्यो रहस्यको पर्दाफाश दैनिकीका पत्रकार माधव तिवारीबाट भएको छ। मिडियाले सत्य नदेखेको होइन, मिडियाको मुख किनिएको थियो। तथ्यहरू सुन्नुहोस्, छागाबाट खसे जस्तै हुनुहुनेछ। विवादित व्यवसायी दीपक भट्ट र शंकर ग्रुपको योजनामा सेटिङबाट निकालिएको लघु बिमाको लाइसेन्समा नाम चलेका मिडिया हाउस र सम्पादकहरू नै साझेदार निस्किएका छन्। कसैले आफ्नै नाममा त कसैले श्रीमतीको नाममा दशौं हजारदेखि लाखौं कित्ता सेयर कुम्ल्याएका छन्। अनलाइन खबरले सिस्टर कम्पनी मार्फत 6.5 लाख कित्ता सेयर लिएको छ भने लोकान्तर, गोरखापत्र, कर्पोरेट नेपाल, क्यापिटल नेपाल, अर्थपत्र, न्यू बिजनेस एज जस्ता मिडियाका सम्पादक र सञ्चालकहरू विमल गौतम, भवानी प्रसाद सुवेदी, सीताराम विलासी गैरे, खेमराज अधिकारी, आशिष ढुङ्गाना, रोशन बहादुर खड्का, विष्णु तारुके, सुजन ओली, मदन प्रसाद लम्साल, नारायण पौडेल लगायतले कतै आफ्नै नाममा त कतै श्रीमतीको नाममा दशौं हजार कित्ता सेयर हत्ताएका छन्। समाज परिवर्तन गर्छु भन्दै सुशासनको चर्को कुरा गर्ने तर कम्मल ओढेर घिउ खाने यिनै हुन्। यो सामान्य लगानीको विषय हुँदै होइन, यो नीतिगत भ्रष्टाचारको त्यो डरलाग्दो रूप हो जहाँ प्रश्न सोध्नुपर्ने मिडिया नै अपराधको मतियार बन्छ। सर्वसाधारणले विश्वास गरेका मिडियाले जब विवादित व्यवसायीसँग साँठगाँठ गर्छन् तब आम नागरिकको सूचना पाउने अधिकार मारिन्छ। पहिले राज्यका गल्ती औल्याउने मिडिया अहिले आफै राज्य दोहनको हिस्सा बनेको छ। यसले देशको प्रणाली र सुशासनलाई भित्रभित्रै धमिराले झैं खाइरहेको छ। तर यहाँनिर सबैभन्दा ठूलो र गम्भीर प्रश्न के हो भने, के यी पत्रकारहरूले साँच्चै आफ्नै खल्तीको पसिनाको पैसा हालेर सेयर किनेका हुन् कि राज्य दोहनको यो कालो धन्दामा समाचार नलेख्न र मुख थुन्नका लागि उनीहरूलाई सेयरको रूपमा घुस बाँडिएको हो? हिजो ठूला व्यापारीले बिजुलीको बिल तिर्नु पर्दैन भन्दै समाचार लेख्नेहरू आज तिनै व्यापारीको कम्पनीमा गुपचुप मालिक बनेर बसेका छन्। नियम कानुन मिचेर सेटिङमा लाइसेन्स हत्याउने प्रयोजनका लागि नै दलाल समूहले पत्रकारको साथ उपयोग गर्न यो सेयर बाँडेको प्रश्न देखिन्छ। अवस्था कति गम्भीर छ भने यी लाइसेन्सका मुख्य खेलाडीहरू दीपक भट्ट र सुलभ अग्रवालहरू अहिले प्रहरी हिरासतमा पुगिसकेका छन्। तर उनीहरूको कालो धन्दामा पर्दा हाल्ने पत्रकारहरू भने अझै सम्पादकको कुर्सीमा बसेर हामीलाई नैतिकताको पाठ सिकाउँदै।